विशेष गरी कुरा चाहिँ के हो भनेदेखिलाई यो नोभेम्बरभित्रमा त्रिपक्ष वार्ता हुने एउटा सम्भावना छ।
नोभेम्बरभित्र।
नोभेम्बरभित्र डेडलाइन त्यसमा केही पनि छैन।
डेडलाइन छैन, तर नोभेम्बरभित्र नै त्रिपक्ष वार्ता। बस।
यो पिपिएस विषयमा बोल्नु पर्दा चाहिँ यहाँनिर राज्य सरकारको पिपिएस अनि दिल्लीको पिपिएस धेरै आकाश र पतालको भिन्नता छ। किनभने राज्य सरकारले जुन चाहिँ पिपिएस दिन्छु भनेर भन्नुहुँदैछ, यो राज्यभित्रको मात्रै हो त्यो। र यो चाहिँ हाम्रो जनसमर्थनहरू जति पनि छन् र यहाँ दार्जिलिङ पहाडमा बसोबासो गर्ने हाम्रो गोर्खे सन्तानहरू छ र यो गोर्खे सन्तानको जुन चाहिँ आकाङ्क्षालाई चाहिँ पुरा गर्दैन। र यो दिल्लीबाट पाउने पिपिएस चाहिँ हाम्रो समस्याको समाधान हो। अहिलेसम्म हामीले जुन आन्दोलन गर्यौँ, 86मा आन्दोलन गर्यौँ, यही समाधानको, पहाडको समाधानको लागि नै हामीले, स्थायी समाधानको लागि हामीले आन्दोलन गर्यौँ। त्यति बेला हाम्रो 1200 जना शहीद भएको थियो र त्यो त रेजिस्टरमा मात्रै हो। अनि रजिस्टरदेखि बाहिर अब कतिजना शहीद भएको थियो। र त्यति बेला हामीले आन्दोलन गरेर चाहिँ एउटा डिजेसी हामीले प्राप्त गर्न सकेको थियौँ। र कतिवटा कारणवश, अब अहिले यहाँनिर भनिरहनु मिल्दैन, कतिवटा कारणवश हामी यो डिजेसीमा हामीले त्यसमा साइन गर्नु पर्यो। हाम्रो आपा अध्यक्षज्यूले, उहाँले, सुभाष घिसिङज्यूले कतिवटा कारणवश त्यति बेला साइन गर्नु पर्यो। र त्यस पश्चात पनि अनि डिजेसीले हुँदैन, राज्य सरकारले चाहिँ यसलाई डिजेसीलाई पुरा क्षमतावान बनाउन सकेन। त्यसले गर्दाखेरि चाहिँ टर्न भएर चाहिँ सिक्स सेड्युलमा आपाले फेरि सुरु गर्नुभयो। सिक्स सेड्युल सुरु गरे पश्चात चाहिँ तपाईँको यहाँको बङ्गालको ठुल्ठुलो घन्टाउके र त्यसमा साग माछाहरूलाई मेनिपुलेट गरेर संसदसम्म पुऱ्याएको थियो र संसदमा क्याबिनेटसम्म पुऱ्याएको थियो। र त्यो टाइममा पनि 2007मा पनि र यही मान्छेहरू हो, यही नेताहरू हो, त्यति बेला हाम्रो गोर्खाहरूको आङमा घाम लाग्ने टाइममा पनि यिनीहरूले त्यति बेला हाम्रो आउनेको एउटा भविष्यमा खेलवाड गरेर भविष्य नै मेट्ने काम गर्यो। र अहिले जुन चाहिँ अब यो जुन चाहिँ कुरा छ, पिपिएसको कुरा छ, यो चाहिँ त्यति बेला चाहिँ हामीले दुईटा आन्दोलन गर्यौँ, एउटा 86को आन्दोलन गर्यौँ, एउटा चाहिँ जुन सिक्स सेड्युलको कसैलाई एक लपेटा नहिर्काइकन सुभाष घिसिङज्यूले चाहिँ त्यति बेला क्याबिनेटमा पुऱ्याएको हो। र अहिले त्यति बेलाको जुन आन्दोलन थियो, डिमान्ड थियो, त्यति बेला पहाडको मान्छे हाम्रो गोर्खे सन्तानहरूको त्यति बेला डिमान्ड थियो, मतलब हामीले सेन्ट्रलसँग माग्नुपर्ने डिमान्ड थियो। तर योपालिको जुन चाहिँ आन्दोलन छ, यो आन्दोलन हामीले गरेर त्यो मागेको होइन, यो आन्दोलन गरेर चाहिँ हामीले मागेको होइन। र यो चाहिँ हामीले आफ्नो धर्म निभाएको थियौँ। दुई दुई तीन तीनपल्ट हामीले भाजपा सरकारलाई जिताएका थियौँ। र त्यसले गर्दाखेरि चाहिँ भाजपा सरकारले नि हामी चाहिँ स्थायी राजनीतिक समाधान हामी चाहिँ गरिदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको हाम्रो डिमान्ड होइन। र अहिले मान्छेले भन्छ पिपिएस के हो, हामीले बुझेको छैन, यसलाई चाहिँ स्पष्ट पारिदिनुपर्छ भनेर भन्नुहुन्छ। तर दिने मान्छेले अब उहाँले के दिन्छ, हामीले मागेको होइन नि त यो त। तर दिने मान्छेले के दिन्छ र उहाँले चाहिँ पहिला बोल्नु पर्यो नि त।
त्यस पश्चात चाहिँ अब हामीले बोल्नु पर्यो।
यहाँनिर
कुरो गलत हो भाइ, किनभने बङ्गालदेखि हामी अलग बस्नु चाहेको अहिलेदेखि होइन, अलग्गै बस्नु चाहेको। किनभने 1954 सालमा एक्सिलेटी एरिया र पार्सिल एरिया त्यति बेला बङ्गालमा त्यति बेला गाभिएको। त्यहाँदेखि यता हामी ब्रिटिसको टाइममा पनि हामी दासत्व थियौँ र अहिले पनि भारत स्वतन्त्र पश्चात पनि हामी 75 वर्ष भयो बङ्गालको दासत्वमा हामी बसिरहेका छौँ। र यो दासत्वलाई उन्मुक्ति गर्नुको लागि जेएनएलएफ पार्टीले 80को दशकदेखि लागि परेको छ र हामी चाहिँ बङ्गालदेखि अलग्गै हुने हो। यो बङ्गालको पिपिएस र दिल्लीको पिपिएसमा त्यो अघि मैले तपाईँलाई भनिहालेँ, बहुत अन्तर छ। र यसमा चाहिँ के हो भनेदेखिलाई यो बङ्गालको पिपिएस चाहिँ बुनियादी कुरोलाई मात्रै सायद त्यसमा 100मा 50% पनि त्यो कभर गर्नु सक्दैन। तर हामीले गरेको एउटा मुद्दा, जुन मुद्दा छ, हामी लक्ष्यमा पुग्नुलाई अहिले 35-36 वर्ष भयो हामी त्यो लक्ष्यमा पुग्नुलाई, यो मुद्दा प्राप्त गर्नुलाई, यो जुन चाहिँ हामीले जुन स्थायी राजनीतिक समाधानको लाई चाहिँ हामीले प्राप्त गर्नुको लागि चाहिँ हामी 35-36 वर्ष भयो हामी हिँडेको। र अहिलेको जुन पार्टीहरू छ नि, यहाँनिर 1 भयो, 2 भयो, 3, 4 पनि सायद हुन्छ होला। र यिनीहरू चाहिँ दुई पहिला हिँड्दै नि भन्ज्याङ पुग्नेहरू हो। र यिनीहरूकोबाट हाम्रो जनताले कुनै आशा राख्नु पर्दैन, हुँदैन पनि। र यिनीहरूलाई 100मा 5जना 6जना मान्छेलाई उसको गोजी भर्नु मात्रै हुन्छ र अरू मान्छे चाहिँ फेरि पनि त्यस्तो प्रकारले तडपिनुपर्छ।
दाजु, केही दिन
अब त्यो यस्तो भाइहरूले पनि बुझिरहेको कुरो होइन, प्रत्येक मान्छेहरूसँग तपाईँहरूले पनि फेस गर्नुहुन्छ र भाइहरूले बुझिरहेको कुरो हो। र पहाडको हाम्रो गोर्खे सन्तानले पनि बुझिरहेकै छ। र यिनीहरूले चाहिँ अब यहाँनिर जुन जिटिएको कुरा हुँदैछ, जिटिएले कहाँसम्म के गर्यो, कस्तो प्रकारले गर्यो, के भयो र यो जिटिए चलाउँदाखेरि, यो राज्य सरकारको जिटिए चलाउँदाखेरि चाहिँ यहाँनिर विस्थापितहरू पनि हुनु पर्यो है, भएन त्यहाँनिर घर कुड्की पनि हुनु पर्यो, भएन मान्छेहरूलाई 17को टाइममा 1917मा त्यति बेला हाम्रो इनोसेन्ट मान्छेहरू सिआरपीको गोलीले, तातो गोलीले उहाँहरू शहीद पनि हुनु पर्यो। र अब यिनीहरूले अझै पनि जिटिए नि चाहन्छ भनेदेखिलाई यो कुरोलाई चाहिँ हामी मान्दैनौँ, हाम्रो घोर विरोध छ, मान्दै मान्दैनौँ हामी।
तपाईँहरू
यो जुन चाहिँ हामीले सुरुदेखि नै उठाएको मुद्दा हो र हामी चाहिँ अरू कुनै चान्चुने व्यवस्थामा छैनौँ। हामी डाइरेक्ट हामी छौँ र पहिलादेखि नै हाम्रो डिमान्ड हो, हामी चाहिँ त्यही गोर्खाल्यान्ड मुद्दामै हामी छौँ, अडिग छौँ। अपोजिसन पार्टीहरूले अब त्यो कुराहरू राख्छ र उनीहरू अब हामीले त्यहाँ त्रिपक्षमा बैठकमा अब जुन हामीले हाम्रो डिमान्ड छ, हाम्रो त डिमान्ड त पहिलादेखि सुरुदेखि गोर्खाल्यान्ड हो। अब यिनीहरूले भन्छ नि, अब यिनीहरू अब त्यो बङ्गालसँग तार जोडिएको मान्छेहरू हो र अब यिनीहरूले त भन्छ र उनीहरूसँग उनीहरूको केही मतलबै छैन। यो यहाँनिर दार्जिलिङ पहाडमा हाम्रो जति पनि गोर्खे सन्तानहरू छ, आउने भावी पीडितहरू छ र उनीहरूको समस्याको समाधान चाहिँ कस्तो प्रकारले गर्नुपर्छ भन्ने चाहिँ यिनीहरूले सपनामा पनि सोचेको छैन। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पहिल्यैदेखि हाम्रो स्ट्यान्ड हो गोर्खाल्यान्ड हो।
तर यहाँ
हाम्रो जुन चाहिँ हामीले जुन चाहिँ हाम्रो स्ट्यान्ड छ, यो स्ट्यान्ड अब गोर्खाल्यान्ड जुन हामीले शब्द उच्चारण यो आप्पाकोबाट भएको हो र आप्पाले डिमान्ड गरेको कुरो हो र हामी आपाकै जुन चाहिँ फलोवर्सहरू हो र त्यसमा हामी अडिग छौँ।
तपाईँहरूको
हाम्रो मेन डिमान्ड त्यही हो, गोर्खाल्यान्ड नै हो, गोर्खाल्यान्ड नै हो।
गोर्खाल्यान्ड गोर्खाल्यान्ड बाहेक अन्य व्यवस्थामा गएको खण्डमा तपाईँहरूको पार्टी पक्षले के कस्तो प्रकारको?
होइन, त्यो त अब तपाईँको अब त्यो बार्गेनिङ पोइन्टहरू अब त्यो हुन्छ, त्यो बार्गेनिङ हुन्छ, उहाँहरूले के भन्नुहुन्छ होइन, पहिला बोल्नु पर्यो त अब माथि भाजपा सरकार बोल्नु पर्यो र उहाँले के दिने इच्छा गरेको छ।
केन्द्र सरकारले जति केन्द्र सरकारले र राज्य सरकारको दुई मेलमा राज्य भित्रकै एउटा व्यवस्था सुम्पिएको खण्डमा तपाईँहरूको पार्टी पक्षबाट के हो?
त्यो त हामी एकदमै त्यसमा चाहिँ हामी मान्दैनौँ होइन। राज्य सरकारबाट हामी भन्दैछौँ, राज्य सरकारबाट चाहिँ बङ्गालबाट चाहिँ हामी छुटिने, हामी अलगै हुने हाम्रो भनाइ त्यो छ हो, हामीले त्यो राखेको छौँ, हाम्रो स्ट्यान्ड त्यो छ। राज्यभित्रकै यो जुन चाहिँ अब व्यवस्थालाई हामीले मान्ने भए त यत्रो हाम्रो मान्छेहरू किन मर्नु र हाम्रो पहाडमा चाहिँ सधैँको लागि स्थायी समाधान चाहिँ होस् भनेर चाहिँ हामीले यो लागि परेको
तर केन्द्र सरकार इमान्दार छैन पटक पटक भनिरहेको छ नि।
होइन। यस्तो हो नि त, केन्द्र सरकार इमान्दार छैन भने अरू को चाहिँ हुन्छ? अहिले केन्द्रमा चाहिँ बहुमतमा भएको पार्टी चाहिँ को चाहिँ छ त? र बहुमतमा भएको पार्टी अब 338 जना एमपी लिएर बसिरहेको छ होइन। हामीले उहाँलाई अब गठबन्धनमा नगएर कुनै अरू माइनोरिटी भएको पार्टीलाई चाहिँ हामीले के त्यहाँनिर सकाउनु? र हामीले त जुन पार्टीको सेन्ट्रलमा बहुमत छ, बहुमत भएको पार्टीले नि यो यस र नो त उहाँले गर्छ नि त। हाम्रो जुन चाहिँ समस्या छ समाधानको लागि।
यो विपक्ष उहाँहरूले भारतीय जनता पार्टीकै शीर्ष नेताहरूले स्पष्ट भनिसकेको छ, गोर्खाल्यान्ड असम्भव, गोर्खाल्यान्ड हुँदैन र पिपिएस एउटा व्यवस्था हामी तयारी छौँ र गोर्खाल्यान्ड हुँदैन भनेर बयान गरिसकेको छन्।
अहिले यस्तो हो नि त, उहाँले दिने मान्छे हो, अब उहाँले हुँदैन भन्ने कुरो अब गर्दैछ भने होइन, हामीले चाहिँ हुन्छ दिनै पर्छ भन्दैछौँ नि त।
होइन, राज्यभित्रकै एउटा राज्य स्तरीय शीर्ष नेताले यो स्पष्ट भनिसकेको छ नि र त्यो छोडी छोडी यहाँनिरको क्षेत्रीय है शीर्ष नेताहरूले पनि, यो बीजेपीको शीर्ष नेताहरूले पनि दिने पक्षबाट नै यो गोर्खाल्यान्ड सम्भव छैन भनेर भनिसकेको छन्।
होइन, यस्तो हो कि भाइ, अब दुईपल्ट भयो होइन गृहमन्त्रीसँग बसेको, र यो जति बेला जिटिए पास, अब जिटिए यिनीहरूले ल्यायो, जिटिए असंवैधानिक जिटिए ल्यायो होइन, त्यसको हामीले विरोध गर्यौँ र त्यति बेला त्रिपक्षीय वार्ता भयो भन्छ, 11 पल्ट भयो भन्छ होइन, 11 पल्टमा चाहिँ जिटिए दिएको हो नि त होइन। तर त्यति बेला चाहिँ तल सेक्रेटरी लेभलबाट भएको, यसरी डाइरेक्टली अब गृहमन्त्री चाहिँ कहिले पनि बसेन, लास्टमा गएर सायद अब बस्यो होला होइन। तर यसपालि चाहिँ हाम्रो जब डायलग ओपन भयो, डायलग ओपन भएकोदेखि चाहिँ यता चाहिँ गृहमन्त्री नै बसेर बातचित हुँदैछ नि त, र सेक्रेटरी लेभलबाट भएको छैन नि त। 7-8 पल्ट सेक्रेटरी लेभलबाट त्यसरी त्रिपक्षीय बस्दै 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 गएपछि लास्टको टाइमतिर मात्रै गृहमन्त्री बस्छ नि त। तर यसपालि चाहिँ फर्स्टदेखि नै गृहमन्त्री बसिरहेको छ नि त। जहाँसम्म छ हामीलाई आशा, केही न केही हामीले दार्जिलिङ पहाडको चाहिँ स्थायी समाधान चाहिँ हामी पाउँछौँ भनेर हामीलाई चाहिँ पूर्ण विश्वास छ।
राज्य
भित्रको व्यवस्था त हामी मान्दै मान्दैनौँ। राज्यदेखि त बङ्गालदेखि त 75 वर्ष भयो हामी बङ्गालको दास भएर बसेको।
र अझै पनि हामी बङ्गालमै बस्नु हो भनेदेखिलाई त हामीले यो सब कुरो किन गरिरहने?
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कि केन्द्रीय व्यवस्था नै तपाईँहरूले पाउँछौँ, हामीले पाउँछौँ भनेर?
एकदमै हामी पूर्ण आशावादी छौँ, एकदमै आशावादी छौँ हामी।